प्रचण्डको सत्ता गठन र विघटनको दौडमा पार्टीभित्रै चुली असन्तुष्टि। ओली र प्रचण्डको पुनर्मिलनलाई सत्ता स्वार्थको रूपमा रहेको दावी। ओलीसँग प्रचण्ड मिल्दा रिसाई माधव नेपाल, सत्ता केन्द्रित मात्रै भएको र नीति केन्द्रित नभएको भन्दै असन्तुष्टि व्यक्त। आत्मआलोचना गर्दै शंकर पोखरेलले भने, युवालाई सम्बोधन गर्न हामी असफल भयौं, राम्रा कामको पनि नकारात्मक प्रचार गरियो। नेपाल चीन सीमा नाका रसुवागढीमा पुगे गृहमन्त्री गुरुङ, तस्करी र भन्सार छलीबारे छड्के जाँच गर्न पुगेको उनको भनाई। एमबीबीएसको प्रश्नपत्र सार्वजनिक गर्नेमाथि कारवाही हुन्छ, शिक्षा मन्त्रीको भनाई। दुईजनालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले लियो नियन्त्रणमा। राप्रपा अध्यक्ष लिङदेन भन्छन्, हाम्रो प्राथमिकता सरकारमा जाने छैन। कांग्रेसका बागमती र सुदूरपश्चिमका मुख्यमन्त्रीको पद एमाले र नेकपाको सहमतिले धरापमा। कांग्रेसले प्रदेशमा सत्ता गठबन्धनको प्रयास जारी राख्ने। मधेसमा तीन दलीय गठबन्धन कायम रहने मुख्यमन्त्री यादवको दावी। गेटा अस्पताललाई 300 बेडको बनाएर तत्काल सञ्चालन गर्न पूर्व स्वास्थ्य मन्त्री पौडेलको सुझाव। किशोरीको डिम्ब तस्करी प्रकरणमा डाक्टर नूतन शर्मा र बिचौलिया बीच भेटियो आर्थिक कारोबार। डाक्टरमाथि आक्रमण गर्नेलाई कडा कारवाही गर्न चिकित्सकको माग। एपीएफ स्कुलमा घोटाला, लेखा अधिकृत गुरुङ विरुद्ध अख्तियारले थाल्यो अनुसन्धान। नागढुङ्गा सुरुङ मार्गको आज औपचारिक रूपमा उद्घाटन हुँदै परीक्षण अवधिमा आकस्मिक सवारीलाई मात्र अनुमति, शुल्क तिर्नु नपर्ने। डलर साटी दिने भन्दै लुटपाट गरेको आरोपमा 4 जना पक्राउ। राष्ट्रिय परिचय पत्रका आधारमा प्रवेश दिन भारतलाई नेपालको अनुरोध। बेलायती प्रधानमन्त्रीले भने आवश्यक परे ट्रम्पको खुलेर विरोध गर्न तयार छु। खेल समाचारमा सोझै विश्वकप छनौट खेल्ने नेपालको सम्भावना कमजोर हुँदै र मौसम समाचारमा अबका केही दिन अत्याधिक वर्षाको सम्भावना कम, तराई मधेसमा चर्को गर्मी हुने लगायतको समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, सत्य दैनिक समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2083 साउन 11 गते सोमबार, नेपाल सम्बत 1146 तदनुसार 2026 जुलाई 27 तारिक आज असार शुक्ल त्रयोदशी तिथि। दर्शकबिन, सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबरको साथमा यति बेला हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कुन ठाउँ, कुन जिल्ला, कुन देशबाट सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको विषयमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। प्रचण्डको सत्ता गठन र विघटनको दौडमा पार्टीभित्रै चुलिएको छ असन्तुष्टि, यस प्रसंगबाट। दर्शकबिन, पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्नो विरोधाभास चरित्रलाई फेरि दोहोऱ्याएका छन्। वृहत शान्ति सम्झौता र संविधान सभा निर्वाचनपछि पार्टीको ध्यान सत्ता केन्द्रित हुँदा गत वर्ष जेनजी आन्दोलनमा वामपन्थीहरू निरहै भएको अभिव्यक्ति दिएका प्रचण्डले 24 घण्टामै नेकपा एमालेसँग प्रदेश सत्ता भागबण्डाको सहमति पत्रमा हस्ताक्षर पनि गरिसकेका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 48औं स्मृति दिवसको अवसरमा साउन 8 गते काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले फेरि सत्ता केन्द्रित राजनीतिको खेलमा लागेका छन्। वामपन्थी आन्दोलनमा ठूलो धक्का लाग्ने बताएका थिए। दर्शकबिन, उनले भनेका छन्, हामीले काठमाडौँमै सरकार र सत्ताको समीकरणको कार्यनीतिक काम गर्यौं। त्यो टेक्निकल कुरा थियो। रणनीतिलाई हामीले छोड्यौं या भुल्यौं। यो विचारको महत्वलाई अब मूल्याङ्कन गर्यौं। निरन्तर स्कुलिङको आवश्यकता, विकास र परिमार्जनका प्रक्रियालाई हामीले छोड्यौं, भुल्यौं या अमूल्याङ्कन गर्यौं या ध्यान दिएनौं, उनले भनेका थिए। दिनदिनै ससाना सुधारका कामहरू, सरकारका समीकरण बनाउने, प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने, पालिका प्रदेशमा निर्वाचित हुने कुरालाई हामीले रणनीतिक जस्तो बनाउन पुग्यौं। यही नै सबै हो जस्तो गरियो। मेरो विचारमा भन्नुपर्दा हाम्रो कम्युनिस्टहरूको गल्ती वा कमजोरी त्यही नै भयो भन्ने मलाई लागेको छ, उनको भनाइरहेको छ। प्रचण्डले विगतका गल्ती कमजोरीहरू पहिलो पटक स्वीकारेका होइनन्। पार्टीको आन्तरिक बैठक, सार्वजनिक कार्यक्रममा उनले पटक पटक वामपन्थीहरूले आफ्ना वर्ग समुदायको हितभन्दा पनि सत्ता केन्द्रित र राजनीति गर्दा निरहै बनेको त्यसबारे गम्भीर विश्लेषण गरी वामपन्थी शक्तिहरूबीच सहकार्य एकता ध्रुवीकरणमा प्रचण्डले जोड दिँदै आएका थिए। दर्शकबिन, शनिबार एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भएको तीन बुँदे सहमतिमा दुई दलबीच 5 प्रदेशको भागमण्डा मिलाउनुको साथै मधेस र गण्डकी प्रदेशमा सत्ता सहकार्यका लागि अन्य दलसँग परामर्श गर्ने बाहेक कुनै विषय समेटिएको छैन। उक्त सहमति अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेशका सरकारको नेतृत्व एमाले गर्ने, सुदूरपश्चिम र कर्णाली सरकारको नेतृत्व नेकपाले गर्ने भनिएको छ। मधेस र गण्डकी प्रदेशमा सरकार गठनको सन्दर्भमा त्यहाँ प्रतिनिधित्व गर्ने अन्य दलसँग पनि परामर्श गरी नेतृत्व र सहभागिताको स्वरूप तय गर्ने सहमति पनि भएको छ। दर्शकबिन, जबकि शनिबार बिहानसम्म पनि नेकपाका शीर्ष नेताले मधेसमा सकेसम्म सर्वदलीय सरकार कांग्रेस एमाले नेकपा समेतको संयुक्त सरकार बनाउने, त्यो सम्भव नभए सम्बन्धित प्रदेशलाई नै निर्णय गर्ने अधिकार दिने गरी पार्टीले नीतिगत निर्णय गर्ने भनिरहेको थियो। वार्ता टोलीका सदस्य रहेका परमेश हमालले संयुक्त सरकार बनाउने विषयमा पार्टीले पहल गरिरहेको पनि दावी गरेका थिए। हामी अहिले कुनै पनि पार्टीलाई लिएर मधेसमा सरकार बनाउने पक्षमा छैनौं। हामी कम्तीमा पनि संविधान निर्माण पक्षधर शक्तिहरू मिलेर सरकार गठन गर्ने पक्षमा छौं। तर प्रदेश सरकार नै नबन्ने स्थिति बनेमा सम्बन्धित प्रदेशमा समितिलाई निर्णय गर्ने अधिकार दिने गरी पार्टीले निर्णय गर्नेछ, हमालले भनेका थिए। यसैबीचमा प्रवक्ता प्रकाश ज्वालाले पनि प्रदेशमा सरकार नै बन्न नसक्ने स्थिति आएमा पनि केन्द्रले हस्तक्षेप नगर्ने जिकिर गरेका थिए। प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यले सर्वदलीय सरकार बन्ने स्थितिमा मात्र पार्टी प्रदेश सरकारमा जाने प्रश्न पारेका थिए। संयोजक प्रचण्डले ओलीसँग प्रष्टसँग सर्वदलीय सरकार बन्ने स्थितिमा मात्र सरकारमा जाने भनेर प्रस्ताव राख्नु भएको छ। यदि सरकार नै बन्न नसक्ने स्थितिमा पनि केन्द्रले हस्तक्षेप गर्दैन, आवश्यक अनुसार सम्बन्धित प्रदेशले नै निर्णय गर्ने गरी पार्टीले नीतिगत निर्णय गर्छ, आचार्यले भनेका थिए। एमाले र नेपाली कांग्रेस बीच भएको पूर्व सहमति भत्किएपछि ओली र प्रचण्ड फेरि एक ठाउँमा उभिनुलाई राजनीतिक वृत्तमा सत्ता स्वार्थको रूपमा हेरिएको छ। विश्लेषक डम्बर खतिवड़ाले पनि ओली र प्रचण्ड पुनर्मिलनले सत्ताको स्वार्थको लागि मात्रै दावी गरिएको बताइएको छ। यस्तै मधेस स्तरमा नयाँ सरकार गठन गर्न एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले गरेको 3 बुँदे समझदारीप्रति नेकपाका सहसंयोजक माधव कुमार नेपालले असन्तुष्टि जनाएका छन्। अध्यक्ष ओली र संयोजक प्रचण्डबीच 5वटा प्रदेशमा सरकार गठन गर्ने 3 बुँदे समझदारी गरेका थिए। उक्त समझदारी अनुसार नेकपा एमाले कोशी, बागमती, लुम्बिनीमा मुख्यमन्त्री लिने र नेकपाले कर्णाली र सुदूरपश्चिममा मुख्यमन्त्री लिने सहमति भएको थियो। तर उक्त सहमतिप्रति नेकपाका सहसंयोजक माधव नेपालले सत्ता केन्द्रीय सहमति मात्रै गरेको भन्दै असन्तुष्टि जनाएका छन्। होमवर्क कम भयो भन्ने एउटा असन्तुष्टि, अर्को सत्ता केन्द्रीय सहमति राम्रो होइन भने सहसंयोजकको कुरा हो, नेपाल निकट एक नेताले भनेका छन्। नीति केन्द्रित हुनुपर्नेमा त्यसो गरिएन भने गुनासो उहाँको छ भनिएको छ। दर्शकबिन, माधव नेपाल निकट नेता रामकुमार भट्टराईले कार्यगत एकता हुँदै भोलिका दिनमा वाम एकता गर्ने बाटोमा जाने गरी गरेको भए राम्रो हुने नेपालको भनाइरहेको बताएका छन्। नेता भट्टराईका अनुसार एमाले र नेकपा मिलेर सरकार बनाएपछि के के काम गर्ने भनेर प्राथमिकता समेत निर्धारण गरेको भए राम्रो हुने बताइएको छ। एमाले र नेकपा मिलेर बन्ने नयाँ सरकारले के नवीनतम कार्य गर्छ त प्रश्न गरेका छन्। नयाँ चिज के दिने जनतालाई भनेर नागरिकहरूले हतार गरिरहेको हो कि परिपक्व भएन कि भन्ने कुरा हो, नेता भट्टराईको भनाइरहेको छ। शनिबार ओली र प्रचण्ड बीचको सहमतिको समयमा नेपाल भने उपस्थित भएका थिएनन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले आन्तरिक कमजोरी स्वीकार्दै पार्टीमा अब वैचारिक पुनर्गठन आवश्यकता रहेको बताएका छन्। केही समय अघिसम्म नेतृत्वको रक्षामा खरो रूपमा उत्रिने गरेका पोखरेलले आइतबार लुम्बिनी प्रदेश कमिटिद्वारा आयोजित मिसन पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रममा नेता कार्यकर्तासँग खुलेर आत्मालोचना गरेका छन्। हाम्रो कमजोरीले यो अवस्था आएको हो, अलिकति सूचना पनि पाएका थिए, कमजोरी कहाँ छ भन्ने त्यो बेलैमा सल्टाउन सकिएन। अब वैचारिक पुनर्गठनको आवश्यक छ। आन्तरिक कमजोरी भएकै कारण यो अवस्था आयो भन्न हिचकिचाउनु पर्दैन। पार्टी जीवनमा सबैभन्दा ठूलो पराजय हो यो। कार्यकर्तामा चरम निराशा छ, पोखरेलले भनेका छन्। उनले पार्टी शुद्धिकरण सहितको रूपान्तरणमा जोड दिएका छन्। उनले भनेका छन्, हामी जुन वर्गलाई लक्षित गरेर राजनीति गर्दै आयौं उनीहरू हामीसँग रहेनन्, हामीलाई विश्वास गरेनन्, भूमिहीनले विश्वास गरेनन्, विदेशीका श्रमजीवी वर्ग पनि हाम्रो साथमा रहेनन्। पार्टी बलियो बनाउने आधार भत्कियो। उत्पीडित वर्गको नेतृत्व युट्युबले गरे, महासचिव पोखरेलले भनेका छन्। विद्यार्थीहरू हाम्रो साथमा रहेनन्। किसान आन्दोलनबाट हुर्किएका पार्टीलाई किसानले विश्वास गरेनन्। हाम्रो पार्टीमा सत्तामा हुँदा न्याय हुन्छ भन्ने विश्वास भएन। शिक्षकहरूले हिजो गाउँ गाउँमा संगठन गर्थे, उनीहरूले पनि विश्वास गरेनन्। त्यसैले अब कसैको निर्देशन भन्दा पनि आफैले जानेर योजना बनाएर काम गर्नु पर्यो, उनको भनिरहेको छ। महासचिव पोखरेलले कार्यकर्ताको भावना र पार्टीको बृहत्तर हितका लागि खुल्ला रूपमै निर्णय गर्न तयार रहेको बताएका छन्। गृहमन्त्री सुदन गुरुङ नेपाल चीन सीमा नाका रसुवागढी पुगेका छन्। आइतबार बिहान उनी रसुवागढी पुगेका हुन्। नाका मार्फत हुन सक्ने तस्करी र भन्सार छलीबारे छड्के जाँच गर्न मन्त्री गुरुङ शनिबार काठमाडौँबाट रसुवातर्फ पुगेका थिए। मन्त्री गुरुङ स्याफ्रुबेसी हुँदै रसुवागढी नाकामा पुगेको रसुवामा कार्यरत एकजना प्रहरी अधिकृतले जानकारी गराएका छन्। गुरुङ रसुवा जाँदै गर्दा शनिबार सडक दुर्घटना भएको थियो। गोसाईकुण्डा गाउँपालिका वडा नम्बर 5 स्थित पासाङ लामो सडक खण्डमा स्याफ्रुबेसीबाट धुम्चेतर्फ आउँदै गरेको अन्टेस्ट गाडी दुर्घटना भएको हो। चिलिमे हाइड्रो पावरको पावर हाउस नजिकै त्रिशुली खोलामा गाडी दुर्घटना भएको ठाउँमा मन्त्री गुरुङ पनि खोजी र उद्धारमा खटिएका थिए। भन्सार पास भएर आएको SRM कम्पनीको गाडीका चालक रसुवाको कालिका गाउँपालिका घर भएका 22 वर्षीय सबिन तमाङ सम्पर्क विहीन छन्। नदीमा खसेको गाडी पनि नभेटिएको र खोजी कार्य भइरहेको रसुवाका डीएसपी अशोक थापाले जानकारी गराएका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गत एमबीबीएस प्रथम सत्रको परीक्षाको प्रश्नपत्र सार्वजनिक गर्ने घटनामा संलग्न दोषीलाई कानूनी कारवाही गरिने बताएका छन्। मन्त्रालयमा संचारकर्मीहरूसँग कुरा गर्दै मन्त्री पोखरेलले यसो घटनामा संलग्न दुईजनालाई नेपाल प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको जानकारी गराएका छन्। उनका अनुसार प्रश्नपत्र सार्वजनिक भएको जानकारी प्राप्त हुन साथ गृह मन्त्रालय र नेपाल प्रहरीसँग समन्वय गरी तत्काल निगरानी बढाइएको थियो। मन्त्री पोखरेलले विगतमा पनि यस्ता घटना दोहोरिएकाले उल्लेख गर्दै यसपटक तत्कालै कारवाहीको प्रक्रिया अगाडि बढाइरहेको र सुशासन विरोधी गतिविधिमा संलग्न जोसुकैलाई कानून बमोजिम कारवाही गरिने प्रश्न पारेका छन्। घटनाको विस्तृत अनुसन्धानपछि सत्य तथ्य सार्वजनिक गरिने उनको भनाइरहेको छ। प्रश्नपत्र सार्वजनिक गरेको आरोपमा नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दुईजनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। 8 साउनमा सञ्चालन भएको एमबीएस प्रथम सत्रको अर्गनाइजेसन बिहेभियर विषयको परीक्षा सुरु भएको केही मिनेटमै प्रश्नपत्र सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। नेपाली कांग्रेसले सातै प्रदेशमा सत्ता गठबन्धनको प्रयास जारी राख्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टीका पदाधिकारी, सात प्रदेशका संसदीय दलका नेता, प्रदेश सभापति र मुख्यमन्त्रीहरू सहितको बैठकले प्रदेशमा सत्ता गठबन्धनको प्रयास जारी राख्ने निर्णय गरेको हो। अहिले चार प्रदेशमा कांग्रेसका मुख्यमन्त्री छन्। मधेसमा कृष्ण यादव, बागमतीमा इन्द्रबहादुर बानिया, गण्डकीमा सुरेन्द्र राज पाण्डे र सुदूरपश्चिम प्रदेशमा कमल बहादुर शाह कांग्रेसका तर्फबाट मुख्यमन्त्री छन्। यीमध्ये तत्कालका लागि मधेसका यादव र गण्डकीका पाण्डेको मुख्यमन्त्री पद सुनिश्चित छ। एमाले र नेपाली कम्युनिस्ट पार्टीले भने शनिबार साँझ मधेस र गण्डकीलाई छोडेर 5 प्रदेशमा सत्ता सहकार्य गर्ने सहमति गरेका छन्। उक्त सहमतिका कारण कांग्रेसका बागमती र सुदूरपश्चिमका मुख्यमन्त्रीको पद धरापमा परेको छ। यही अवस्थामा आइतबार बसेको बैठकले सत्ता गठबन्धनका लागि प्रयास जारी राख्ने निर्णय गरेको हो। महामन्त्री गुरुराज घिमिरेले प्रदेशको वस्तुस्थिति अनुसार सत्ता सहकार्यका लागि दलहरूसँग वार्ता र संवाद अगाडि बढाउने निर्णय भएको जानकारी गराएका छन्। बैठकले केन्द्रमा अन्य दलहरूसँग संवादका लागि सभापति गगन थापा, उपसभापति द्वय विश्वप्रकाश शर्मा र पुष्प भूषाल तथा महामन्त्री द्वय प्रदीप पौडेल र घिमिरेलाई जिम्मेवारी दिएको छ। घिमिरेले 5 प्रदेशमा सत्ता सहकार्य गर्ने सहमति एमाले र नेकपाले गरे पनि आफ्नो पार्टीको नेतृत्वमा रहेका सरकार र सत्ता साझेदारी रहेका प्रदेशमा त्यो पोजिसन कसरी बचाइराख्ने भनेर कुराकानी अगाडि बढाउने जानकारी दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री एवं पूर्व स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सुदूरपश्चिमको गेटामा अवस्थित दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनका लागि गेटा अस्पताललाई तत्काल कम्तीमा 300 बेडको क्षमतामा सञ्चालन गर्न सुझाव दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले आफ्नो धारणा सार्वजनिक गर्दै पौडेलले विश्वविद्यालयको औचित्य पुष्टि गर्न र एमबीबीएस पठन पाठन सुरु गर्न अस्पतालको स्तर उन्नति अनिवार्य गर्न शर्त रहेको बताएका छन्। पौडेलले गेटा अस्पताल सञ्चालनका लागि एउटा व्यवहारिक विकल्प अघि सारेका छन्। प्रदेश सरकारले पूर्व स्वीकृति दिइसकेको सेती प्रादेशिक अस्पताललाई गेटामा गाभेर स्वास्थ्य मन्त्रालयकै जनशक्ति परिचालन गर्ने हो भने अत्यन्तै न्यून लागतमा अस्पताल सञ्चालन र पठन पाठनको काम अघि बढ्न सक्ने पौडेलको भनाइरहेको छ। आफू स्वास्थ्य मन्त्री रहँदा गेटा अस्पताल सञ्चालन र शैक्षिक कार्यक्रम सुरु गर्न आर्थिक वर्ष 2082-83 को बजेटमै स्रोत सुनिश्चितता गरेको पौडेलले उल्लेख गरेका छन्। त्यति बेला पनि केही पक्षबाट वस्तुस्थिति नबुझी विरोध भयो, तर अस्पतालको क्षमता अभिवृद्धि गरी शैक्षिक कार्यक्रम सञ्चालन गर्न हाम्रो पूर्ण तयारी थियो, पौडेलले फेसबुकमा लेखेका छन्। किशोरीको डिम्ब तस्करी प्रकरणमा वरिष्ठ प्रस्तुति तथा स्त्रीरोग विशेषज्ञ तथा आईभीएफ डाक्टर नूतन शर्मा र पक्राउ परेकी युवती राधिका गोतामेबीच आर्थिक कारोबार भेटिएको छ। ललितपुरको ग्यार्बोस्थित बीएनबी अस्पतालको आईभीएफमा कार्यरत डाक्टर शर्माले 17 वर्षीय किशोरीको डिम्ब तस्करी प्रकरणमा जोडिएकी युवती राधिका गोतामेसँग आर्थिक कारोबार गरेको भेटिएको हो। डिम्ब तस्करीमा बिचौलियाको काम गरेको आरोपमा लमजुङ घर भई ललितपुर बस्दै आएकी 21 वर्षीय राधिका गोतामे अहिले प्रहरी हिरासतमा छन्। जाउलाखेल स्थित प्रहरी हिरासतमा रहेकी गोतामेको मोबाइलमा डाक्टर शर्माले पठाएको रकमको स्क्रिनसट फेला परेको छ। गत 21 डिसेम्बर 2025मा डाक्टर शर्माले गोतामेलाई 50,000 रुपियाँ पठाएको देखिन्छ। यसको भोलिपल्ट पनि शर्माले गोतामेलाई 50,000 रुपियाँ पठाएको देखिन्छ। दुवै रकम मोबाइल ब्याङ्किङ मार्फत डाक्टर शर्माले गोतामेलाई पठाएकी थिइन्।
यो घटनाबाट अहिले मात्र नभएर यसअघि पनि गोतामेले डिम्ब तस्करी गर्न डाक्टर शर्माकोमा युवती पठाउने र त्यस बापत उनले रकम बुझ्ने गरेको देखिन्छ। प्रहरी स्रोतका अनुसार यो प्रकरणमा पनि डाक्टर शर्माले गोतामेलाई 50,000 पठाएकी थिइन्, तर पीडित युवतीलाई भने गोतामेले 30,000 रुपियाँ मात्रै दिएको बताइएको छ। आर्थिक प्रलोभन देखाएर किशोरीको डिम्ब झिक्ने प्रकरणमा डाक्टर शर्माको प्रत्यक्ष संलग्नता रहेको भन्दै पीडित 17 वर्षीय किशोरीले जिल्ला प्रहरी परिषद ललितपुरमा जाहेरी नै दिएकी थिइन्, तर शर्मा भने अहिलेसम्म पक्राउ परेकी छैनन्। प्रहरी स्रोतका अनुसार उनी अहिले फिलिपिन्स पुगेकी थिइन्। पीडित परिवारले बताए अनुसार राधिका गोतामे पक्राउ गर्दा डाक्टर शर्मा भने बीएनबी अस्पतालमै थिइन्। हामी आफैले राधिका गोतामेलाई बीएनबी अस्पतालबाटै पक्राउ गरेका हौं। त्यति बेला डाक्टर शर्मा त्यहीँ थिइन्, त्यसपछि उनी प्रहार भएको भन्ने सुनियो, पीडित किशोरीकी आमाले भनेकी छिन्। किशोरीलाई सुरुमा साथीले नै डिम्ब झिक्दा केही हुँदैन भन्दै फकाएकी थिइन्। उनले भनेकी थिइन्, मैले पनि 2-3 पटक देखिसके, यो महिना महिनामा दिँदा आफै खेर जाने चिज हो, केही पनि हुँदैन, पैसा पनि आउँछ भन्दै साथीले फकाएको पीडित किशोरीको भनाइ छ। पैसा आउने र केही पनि नहुने बताएर प्रलोभन देखाएपछि किशोरी तयार भएकी थिइन्। त्यसपछि ती किशोरीलाई अहिले पक्राउ परेकी राधिका गोतामेको सम्पर्कमा पुर्याइएको थियो। उनै गोतामेले डाक्टर नूतन शर्माकोमा पुर्याएर डिम्ब निकालिएको बताइएको छ। एपीएफ स्कुलकी लेखा अधिकृत कल्पना गुरुङ र लीलबहादुर तामाङ विरुद्ध 10 दिन म्याद थप भएको छ। एपीएफ स्कुल किर्तिपुरकी लेखा अधिकृत एवं सशस्त्र प्रहरी निरीक्षक गुरुङ र एमडी एडभेन्चर टुर्स एन्ड ट्राभल्सका सञ्चालक तामाङलाई थप 10 दिन हिरासतमा राख्न विशेष अदालतले अनुमति दिएको हो। उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 7 र 17 बमोजिमको कसुर अपराधको अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पेश गरिएको छ। आयोगले अनुसन्धानका लागि म्याद थपको अनुमति माग गरेपछि विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त राहुल र दिल्ली रत्न श्रेष्ठको इजलासले 10 दिनको म्याद थप गरेको हो। काठमाडौँ जिल्ला अदालतबाट यसअघि भएको म्याद थपको स्थितिलाई समेत गणना गर्दा यो उनीहरूका लागि पाँचौं पटकको म्याद भएको छ। उनीहरूलाई गत असार 20 गते जिल्ला प्रहरी परिषदले पक्राउ गरी अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतमा पेश गरेको थियो। त्यसपछि सरकारी वकिल कार्यालय र जिल्ला प्रहरी परिषद भद्रकालीको पत्र साथ साउन 8 गते उनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पेश गरिएको थियो। काठमाडौँ र धादिङ जोड्ने देशकै पहिलो आधुनिक सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्गको आज औपचारिक रूपमा उद्घाटन हुने भएको छ। ऐतिहासिक परियोजनाको उद्घाटनपछि सुरुङ मार्गमा सवारी साधनको आगमन कसरी हुन्छ भन्ने आम चासोको बीच आयोजना प्रमुख सौजन्य नेपालले सुरुमा आकस्मिक सवारीलाई मात्र प्रवेश दिने बताएका छन्। उनका अनुसार उद्घाटन भए लगत्तै सबै प्रकारका सवारी साधनका लागि तुरुन्तै खुल्ला हुने छैन, बरु यसलाई सुरक्षित र व्यवस्थित बनाउन चरणबद्ध रूपमा सञ्चालनमा ल्याइनेछ। आयोजनाका प्रमुख नेपालले पहिलो चरणमा एम्बुलेन्स र सुरक्षा निकायका सवारी साधन जस्ता आपतकालीन एवं आवश्यक सवारी साधनलाई मात्र सुरुङ मार्ग प्रयोग गर्न दिइने योजना रहेको बताइएको छ। यसरी सीमित संख्यामा सवारी साधन चलाएर सुरुमा त्यहाँको सुरक्षा स्थिति र ट्राफिक व्यवस्थापनको गहन अध्ययन गरिनेछ। साथै गाडीहरू एकै पटक सुरुङभित्र प्रवेश गराउँदा व्यवस्थापनमा चुनौती थपिन सक्ने भएकाले सुरक्षालाई नै मुख्य प्राथमिकतामा राखेर यस्तो रणनीति अपनाइएको बताइएको छ। सुरुङ मार्गमा आवश्यक सवारी साधन चलाएर गरिने यो परीक्षण अवधि करिब एक हप्तादेखि 10 दिनसम्मको हुन सक्नेछ। यद्यपि यदि प्राविधिक तयारी र सुरक्षा जाँचहरू अपेक्षा गरे भन्दा चाँडो सम्पन्न भएमा योभन्दा छिटो पनि अन्य सवारीका लागि मार्ग प्रस्थ हुने बताइएको छ। यो परीक्षण अवधिभर सुरुङ मार्ग प्रयोग गर्ने आपतकालीन सवारी साधनले कुनै पनि प्रकारको दस्तुर वा टोल शुल्क तिर्नु पर्ने छैन। आवश्यक सवारी साधनको सफल परीक्षण र सुरक्षा सुनिश्चितपछि मात्र सर्वसाधारणका सवारी साधनहरू क्रमिक रूपमा भित्रिन पाउनेछन्। डलर साटिदिने भन्दै लुटपाट गरेको आरोपमा प्रहरीले काठमाडौँ कपनबाट 4 जनालाई पक्राउ गरेको छ। प्रहरीविद बौद्धबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको बारेविसे नगरपालिका 3 घर भई काठमाडौँको जोरपाटी बस्ने 23 वर्षीय धनबहादुर तामाङ, कपन बस्दै आएका 41 वर्षीय लोकबहादुर तामाङ, बुढा नीलकण्ठ बस्ने 38 वर्षीय राजकुमार लामा र बौद्ध स्थित नयाँ बस्ती बस्ने 37 वर्षीय विजय तामाङ रहेका छन्। आरोपीहरूले पीडितबाट लुटेको 3,84,000 नगद बरामद गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी पवन भट्टराईले बताएका छन्। लुट्नको लागि पीडितलाई देखाउन उनीहरूले प्रयोग गरेको 50 दरको एक थान अमेरिकी डलर पनि प्रहरीले बरामद गरेको छ। आरोपीहरू विरुद्ध प्रहरी वृत्त बौद्धले चोरी तथा डाका सम्बन्धी कसुरमा अदालतबाट 5 दिनको म्याद दिएर अनुसन्धान गरेको छ। लुटेराहरूले सक्कली डलर छ भन्दै एक दुई थान डलर देखाएर कागजको बिटो दिएर पीडितबाट नगद लुट्ने गरेका छन्। पक्राउ परेका आरोपी धनबहादुर तामाङ विरुद्ध यसअघि पनि ठगी सम्बन्धी कसुरमा 6वटा जाहेरी दर्ता भएको भेटिएको छ।
नेपालले राष्ट्रिय परिचय पत्रका आधारमा नेपालीलाई प्रवेश दिन भारत सरकारसँग अनुरोध गरेको छ। गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभागले नागरिकता र पासपोर्टसँगै राष्ट्रिय परिचय पत्रका आधारमा पनि नेपालीलाई आउजाउ गर्न दिन भारतलाई अनुरोध गरेको हो। हामीले 2 साता अघि गृह मन्त्रालयबाट पराष्ट्र हुँदै भारतलाई राष्ट्रिय परिचय पत्रका आधारमा पनि प्रवेश दिन भारतलाई अनुरोध गरेका छौं। उताबाट जवाफ आउन बाँकी छ, अध्यागमन विभागका निर्देशक तथा प्रवक्ता टिकराम ढकालले बताएका छन्। नेपाल र भारतबीच खुल्ला सीमा रहँदै आएको छ। नेपाली र भारतीय एकाअर्काको देशमा आवाजावत गर्दा भिजा पनि आवश्यक छैन। नेपाली नागरिकले नागरिकता वा पासपोर्ट मध्ये एक देखाएर भारत प्रवेश गर्दै आएका छन्। तर अबदेखि तेस्रो कागजात राष्ट्रिय परिचय पत्रलाई पनि मान्यता दिन नेपालले भारतलाई अनुरोध गरेको छ। भारतले यसलाई स्वीकारे नेपाली नागरिकहरू 3वटा परिचय पत्र, नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र मध्ये एक देखाएर भारत आउजाउ गर्न सक्नेछन्। बेलायतका प्रधानमन्त्री एन्डी बर्नहमले राष्ट्रिय हितको रक्षा गर्न आवश्यक परे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग असहमति जनाउन वा सार्वजनिक रूपमा विरोध गर्न आफू तयार रहेको बताएका छन्। प्रधानमन्त्री बनेपछि बीबीसीसँग दिएको आफ्नो पहिलो विस्तृत अन्तर्वार्तामा बर्नहमले बेलायतको हितलाई सबैभन्दा बढी राख्ने स्पष्ट प्रतिबद्धता व्यक्त गरेका छन्। बर्नहमले ट्रम्पसँग प्रधानमन्त्री बनेपछि पहिलो पटक भएको भेटघाट सकारात्मक रहेको बताए। उनका अनुसार ट्रम्पसँगको प्रारम्भिक संवाद निकै सौहार्दपूर्ण थियो र उनले अमेरिकी राष्ट्रपतिलाई न्यानो स्वभावका व्यक्तिका रूपमा अनुभव गरेका थिए। ट्रम्पमाथि विश्वास गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्नमा उनले स्पष्ट उत्तर दिएनन्। विश्वको राजनीतिक अवस्था निरन्तर परिवर्तन भइरहेकाले परिस्थिति अनुसार निर्णय लिन पर्ने बताएका छन्। म कुनै पनि अवस्थामा डोनाल्ड ट्रम्पसँग साथै एउटै धारणा राख्छु भन्न सक्दिन। बेलायतका लागि सही हुने विषयमा आवश्यक परे फरक विचार सार्वजनिक रूपमा राखेको हुन्छु, उनको भनाइरहेको छ। अब खेल समाचार। आईसीसी क्रिकेट विश्वकपले 2मा नेपालको शीर्ष 4 भित्र रहँदै विश्वकप छनौटमा सिधै पुग्ने नेपालको लक्ष्य लगातार कठिन बन्दै गएको छ। नेदरल्यान्ड्स जारी त्रिकोणात्मक श्रृङ्खलामा नबिया र घरेलु टोली नेदरल्यान्ड्ससँग लगातार पराजित भएपछि नेपाल अङ्क तालिकामा झन दबावमा परेको हो। विदेशी भूमिमा ब्याटिङ पूर्ण रूपमा असफल रहँदा नेपालले लगातार 2 खेलमा 160 रनको आँकडा पार गर्न सकेको छैन। अब नेपालले जारी श्रृङ्खलामा 2 अनि यसपछिको श्रृङ्खलामा 4 खेल खेल्न बाँकी छ। बाँकी रहेका 6 खेलमध्ये भने सबै खेल जितेर पनि अन्य नतिजामा धेरै भर पर्नुपर्ने अवस्था सिर्जना हुन थालेसँगै नेपालको सिधै विश्वकप छनौट खेल्ने सम्भावना कमजोर बन्दै गएको हो। अब मौसम समाचार। अहिले कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा अन्यत्र वर्षा भएको छैन। मनसुन न्यून चापे रेखा औसत स्थान आसपासमा रहेको र नेपालमा मनसुन थप सक्रिय नरहेकाले देशका धेरैजसो ठाउँमा सामान्यदेखि आंशिक बादल लागे पनि वर्षा भएको छैन। जल तथा मौसम विज्ञानका अनुसार अबका 3 दिन सीमित ठाउँमा ठूलो पानी परे पनि धेरै ठाउँमा लामो समय ठूलो पानी पर्ने सम्भावना कम रहेको छ। आज राति बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली क्षेत्रका एक दुई ठाउँमा मुसलधारे वर्षा हुन सक्छ। यस्तै कोशी, मधेस र लुम्बिनी प्रदेशका केही ठाउँमा तथा कर्णाली र सुदूरपश्चिमको थोरै ठाउँमा मध्यम खालको वर्षा हुनेछ। आज र भोलि थोरै ठाउँमा ठूलो पानी परे पनि समग्रमा पानी कम पर्ने वा नपर्ने सम्भावना धेरै छ। यसैबीचमा पानी कम परेसँगै यो हप्ता चर्को गर्मीले सताउने सम्भावना अत्याधिक छ। आज बिहानैदेखि देशका धेरै ठाउँमा गर्मी सुरु भइसकेको छ। अब यो क्रम 5-6 दिनसम्म चल्ने मौसमविदले बताएका छन्। हवस् त सत्य दैनिकले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचारसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ, तपाईँको गाउँठाउँमा कुनै घटना घटेको छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।